पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास।
हरि कथा सुनेर भक्त कथा सुनेर पार पाइने भो पुरुषोत्तमको कथा सुनेर, कथा सुनेर भक्त कथा सुनेर पार पाइने भो पुरुषोत्तमको कथा सुनेर। जय बोलौँ पुरुषोत्तम भगवानको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, प्रत्येक दिन झैँ पुरुषोत्तम मासको यो पावन समयमा अरू केही नसके तापनि हजुरहरूले श्रद्धापूर्वक पुरा भगवानको भक्ति प्राप्तिका लागि, पुरुषोत्तम भगवानको कृपा आशीर्वाद प्राप्तिका लागि कथा श्रवण गरिराख्नु भएको छ। आज हामीले आजको नयाँ अध्याय, अध्याय 22 भित्रको दिव्य पावन कथालाई वाचन गरेर श्रवण गराउनेछौँ। ओम टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट हजुरहरूले आफू देश परदेश जहाँ रहे तापनि सहज माध्यमबाट अहिलेको विज्ञान र प्रविधिको यो युगमा हामीले यी विज्ञान र प्रविधिले बनाएका विभिन्न उपकरण आदिको प्रयोग गरेर कथा श्रवण गर्न पाएका छौँ घरमै। तपाईँ हामी कति भाग्यमानी छौँ। सबै सबै भगवानका भक्त सज्जन महानुभावहरूमा सर्वप्रथम म टिकाराम पौडेलको तर्फबाट सादर जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबै सबैलाई भगवानको कृपा आशीर्वाद प्राप्ति होस्, भक्ति बढोस्, भगवानप्रति प्रेम जागृत होस् र शान्ति मिलोस्, सबै सबैलाई राम्रो होस्। हामी यही कामना, यही प्रार्थना गरिरहेका छौँ। र यसपालि हामीले संस्कृतको मूल पाठ पनि श्रवण गराउँदैछौँ। हामीलाई अवश्यमेव आफ्ना कुल पितृको पनि कृपा मिल्नेछ, भगवानको त हामीलाई मिल्ने नै छ। र यहाँको हामीले जो नेपालीबाट उल्था गरेर श्रवण गर्दैछौँ मुख्य कथा, यसबाट हामीलाई ज्ञान बढ्नेछ। भक्तवृन्द, सबै सबैलाई हजुरहरूले यी हाम्रा वैदिक सनातन धर्मभित्रका, हिन्दू धर्मभित्रका यी पावन जो कथा, भगवानका यी वाणी सत् सन्देशहरूलाई सेयर गरेर अरू सामुन्नेमा पुर्याइदिनु भएको छ। लाइक कमेन्ट गरेर हजुरहरूले हामीलाई थप ऊर्जा हौसला प्रदान गरिदिनु भएको छ। केही सल्लाह सुझाव छ, केही सुधार गर्नुपर्ने छ भने हजुरहरूले कमेन्ट बक्समा निर्धक्क तरिकाले भन्न सक्नुहुनेछ। बुझिएको छ कि छैन, कस्तो सुनिएको छ, हजुरहरूले लेखिदिन सक्नुहुनेछ। हजुरहरूले सुनेपछि र हजुरहरूले दिएको प्रतिक्रियापछि हामीले पनि त्यही अनुसार अगाडि बढ्न पाउनेछौँ। आउनुहोस्, सर्वप्रथम हामीले ध्यान गरौँ भक्तवृन्द, त्यस पछाडि हामी कथामा अगाडि बढ्नेछौँ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। जय बोलौँ पुरुषोत्तम भगवानको जय। आउनुहोस् भक्तवृन्द, सर्वप्रथम मूल पाठ संस्कृतको श्रवण गर्नुहोला अनि हामी त्यस पछाडि कथामा अगाडि बढ्नेछौँ। अथ द्वाविंशोऽध्यायः। राजोवाच पुरुषोत्तमस्य नियमान् व्रतीनां वद विस्तरात् किं भोज्यं किं भोज्यं वा वर्ज्यावर्ज्ये तपोधन। श्रीनारायण उवाच स एवं भगवान् पृष्टो भूभृता वाल्मीकिर्मुनिः पुंसां निःश्रेयसे नूनं तमाह बहुमानयन। वाल्मीकिरुवाच पुरुषोत्तममासे नियमाः परिकीर्तिताः तान् शृणुष्व मया राजन् कथ्यमानन् समासतः। हविष्यान्नं च भुञ्जीत प्रयतः पुरुषोत्तमे गोधूमाः शालयः सर्वाः सीता मुद्गा यवास्तिलाः कलया कङ्गुनिवारा वास्तुकं हिमलोचिका आर्द्रकं कालशाकं च मूलं कन्दं च कर्कटिं रम्भां सैन्धव सामुद्रे लवणे दधि सर्पिषि पयोनुदधृत सारं च पनसाम्रे हरितकीं पिप्पलीं जीरकं चैव नागरं चैव तिन्तिणी क्रमुकं लवणीं धात्रीं फलान्यगुडमैक्षवम् अतैलपक्वं मुनयो हविष्यं प्रवदन्ति च हविष्य भोजनं नृणामुपवास ममं विदोः सर्वामिषाणि मांसं च क्षौद्रं सौवीरकं तथा राजमासादिकं चैव राजीकां मादकं तथा द्विदलं तिलतैलं च तथान्नं शल्यदूषितं भावदुष्टं क्रियादुष्टं शब्ददुष्टं च वर्जयत् परान्नं च परद्रोहं परदारागमं तथा तीर्थं विना प्रयाणं च परदेशं परित्यजेत देव वेदद्विजानां च गुरुगोव्रतीनां तथा स्त्रीराजमोहतां निन्दां वर्जयत पुरुषोत्तमे। प्राण्यन्नमामिषं प्रोक्तं फले जम्बीरमामिषं धान्ये मसूरिकाः प्रोक्ताः अन्नं पर्युषितं तथा अजागो महिषी दुग्धा दन्यत दुग्धादि चामिषं द्विजकृताः रसाः सर्वे लवणं भूमिजं तथा ताम्रपात्रस्थितं गव्यं जलं चर्मणि संस्थितम् आत्मार्थं पाचितं चान्नमामिषं तदुदहि संमृतं ब्रह्मचर्यमतः संयम पत्रावल्यां च भोजनं चतुर्थकाले भुक्तिं च कुर्यात पुरुषोत्तमे। रजस्वलान्त्यजम्लेच्छ पतितैर्व्रात्यकैः सह द्विजद्विटवेदबाह्यः न वदेत पुरुषोत्तमे। एभिर्दृष्टं च काकैश्च सूतकान्नं च यद भवेत् द्विपाचितं च दग्धान्नं नैवाद्यात पुरुषोत्तमे। पलाण्डुं लशुनं मुक्तां छत्राकं गृञ्जनं तथा नालिकं मूलकं शीघ्रं वर्जयेत पुरुषोत्तमे। एतानि वर्जय नित्यं प्रति सर्वव्रतेष्वपि कृच्छ्राद्यं चापि कुर्वीत स्वशक्त्याः विष्णुतुष्टये। कुष्माण्डं बृहतीं चैव तरुणीं मूलकं तथा श्रीफलं च कलिङ्गं च फलं धात्रीफलं तथा नारिकेल मलाबुं च पटोलं बदरीफलं चरमवृन्ताजिकं वल्लिशाकं तु जलजं तथा शाकान्यतानि वर्ज्याणि क्रमात् प्रतिपदादिषु धात्रीफलं रवौ तद्वद् वर्जयेत् सर्वदा गृहे यद यद यो वर्जयेत् किञ्चित् पुरुषोत्तम तुष्टये तत पुनर्ब्राह्मणे दत्त्वा भक्ष्येत् सर्वदैव हि कुर्यादेतां स नियमान् व्रती कार्तिकमाघयोः नियमेन विना राजन् फलं नैवाप्नुयात्। व्रती उपोषणेन कर्तव्यः शक्तिश्च चेत् पुरुषोत्तम अथवा घृतपानं च पयपान मयाचितं फलाहारादि वा कार्यं यथाशक्त्या व्रतार्थिनां व्रतभङ्गो यथा न स्यात् तथा कार्यं विचक्षणैः। पुण्येऽह्नि प्रातरुत्थाय कृत्वा पौर्वाह्णिकीः क्रियाः गृह्णीयान्नियमं भक्त्या श्रीकृष्णं च हृदि स्मरन् उपवासस्य नक्तस्य चैकभुक्तस्य भूपते एकं च निश्चयं कृत्वा व्रतमेतत् समाचरितं। श्रीमद्भागवतं भक्त्या श्रोतव्यं पुरुषोत्तमे तत्पुण्यं वचसा वक्तुं विधातापि न शक्नुयात्। शालिग्रामार्चनं कार्यं मासे श्रीपुरुषोत्तमे तुलसी दललक्षेण तस्य पुण्यमनन्तकं यथोक्तव्रतिनं दृष्ट्वा मासे श्रीपुरुषोत्तमे यमदूताः पलायन्ते सिंहं दृष्ट्वा यथा गजाः। एतन्मासव्रतं राजन् श्रेष्ठं क्रतु शतादभिः क्रतुं कृत्वा प्नुयात् स्वर्गं गोलोकं पुरुषोत्तमे। पृथिव्यां यानि तीर्थानि क्षेत्राणि सर्वदेवताः तद्देहे तानि तिष्ठन्ति यः कुर्यात् पुरुषोत्तमं। दुःस्वप्नं चैव दारिद्र्यं दुष्कृतं त्रिविधं च यत तत् सर्वं विलयं याति। कृते श्रीपुरुषोत्तमे पुरुषोत्तम सेवायां निश्चलं हरिसेवकं विघ्नाद् रक्षन्ति सक्रात्याः पुरुषोत्तम तुष्टये पुरुषोत्तमस्य व्रतिनो। यत्र यत्र वसन्ति च भूतप्रेतपिशाचादयः न तिष्ठन्ति तदा ग्रतः। एवं यो विधिना राजन् कुर्यात् श्रीपुरुषोत्तमं सहस्रवदनालं तत्फलं वक्तुमञ्जसा। श्रीनारायण उवाच पुरुषोत्तमं प्रियममुं परमादरेण कुर्यादनन्यमनसा पुरुषोत्तमो यः। पुरुषोत्तम प्रियतमः पुरुषः स भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधनुपाख्याने पुरुषोत्तम व्रत नियम कथनं नाम द्वाविंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। पुरुषोत्तम भगवान को जय। धर्मानुरागी भक्तजनहरू, अघि कुनै समयमा नैमिषारण्य क्षेत्र गरिएको ठाउँमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउनु भएको। यस्तै प्रकारले बदरीवनमा नरनारायण भगवानले श्री नारदजीलाई श्रवण गराउनु भएको अनि वाल्मीकि मुनिले राजा दृढधन्वालाई श्रवण गराउँदै गर्नुभएको, जो आजको 22औं अध्यायभित्रका दिव्य पावन कथा श्रवण गर्नुभन्दा अगाडि, आजको कथा सुरु गर्नुभन्दा अगाडि म एउटा गम्भीर विषयमा कुरा गर्न चाहन्छु। आजभोलि हामी दिनदिनै समाचार सुन्छौँ, आफ्नै घरभित्र हत्या हिंसा बढिरहेको छ, श्रीमानले श्रीमतीलाई मार्ने काम, विभिन्न आफ्नो घर परिवारभित्रका सदस्यहरूभित्रै काटमारका समाचारहरू हामी सुन्छौँ। घर परिवारभित्रै जघन्य अपराध बढिरहेको छ। बाहिरबाट हेर्दा मानिस कति सुखी देखिन्छ हैन? सामाजिक सञ्जालमा हाँसेका र चिटिक्क परेका फोटाहरू हुन्छन्, तर भित्रभित्रै मानिस कुण्ठा, तनाव र मनोरोगले ग्रसित भइरहेको छ। हाम्रो सहनशीलता शून्य भइसक्यो। आधुनिक र चर्चित बन्ने होडबाजी, सामाजिक सञ्जालको भ्रामक चमक धमक र चरम भौतिकवादले मानिसलाई यति हिंस्रक र बदलापूर्ण बनाउँदैछ कि आज मानिसले मानिसलाई चिन्नै छोडिसक्यो। मनको बिरामीलाई लुकाएर राख्नु नै आज यस्ता जघन्य अपराधको मुख्य कारण बनिरहेको छ। भक्तवृन्द, अब यसको रोकथाम के हुन्छ होला त? यसको एउटै मात्र अचुक औषधि भनेको हाम्रा सनातन वैदिक धर्ममा यी शास्त्रहरूमा पहिले हाम्रा ऋषिमुनिहरूले रिसर्च गरेर राखिसक्नु भएको छ। हामी हाम्रो आफ्नै वैदिक सनातन धर्म, संस्कार र संस्कृतिमा फर्कनु नै यो अचुक औषधि हो। कसरी भन्नुहुन्छ होला भक्तवृन्द? अस्पतालले शरीरको बाहिरी रोगलाई निको पार्छ, तर मनको भयङ्कर रोग निको पार्ने अस्पताल भनेको सत्सङ्ग र भगवानका यी गुणानुवाद कथा श्रवण हो। जब मानिस सत्सङ्गमा बस्छ र भगवानका यस्ता पावन कथाहरू सुन्छ, तब उसको मनमा रहेको कुण्ठा, रिस र बदलाको भावना आँसु बनेर पखालिन्छ। कथा सुन्दा सुन्दै हाम्रा आँखाबाट बर्र आँसु आउँछन्, हामी भावुक हुन्छौँ भक्तवृन्द, अनि हाम्रो हृदय पग्लिन्छ। आजभोलि त व्यक्तिको हृदय नपग्लिएर कठोर हृदय बोकेर हिँडेका कारणले गर्दा यस्ता विभिन्न जघन्य अपराधहरू बढिरहेको छ। हाम्रा ऋषिमुनिहरूले सिकाएको व्रत उपवासको नियम भनेकै मानिसको चञ्चल मनलाई बाँध्ने र सहनशीलता बढाउने सबैभन्दा ठुलो विज्ञान हो। त्यसैले यो समाजलाई खरानी हुनबाट बचाउने हो भने आजबाटै भगवानको भक्तिमा लागौँ, सत्सङ्गमा रमाउँ र आफ्ना सन्तान सन्ततिलाई पनि आफ्नो धर्म, संस्कार, संस्कृतिको बाटो सिकाउँ, नैतिक शिक्षाको बारेमा ज्ञान दिउँ। सज्जनवृन्द, मानिसको मनलाई शान्त पार्ने र शरीरलाई शुद्ध बनाउने तिनै व्रत र उपवासका नियमहरू आज हामी 22औं अध्यायमा श्रवण गर्दैछौँ। हिजोको 21औं अध्यायमा अत्यन्तै महत्त्वपूर्ण कथा हजुरहरूले सुन्नुभयो। बिहान उठेपछि शौच सरसफाई कसरी गर्नुपर्ने रहेछ, त्यतिखेरको युगमा पनि कसरी सरसफाई गर्नुपर्छ भनेर सिकाइएको रहेछ। नुहाएर चन्दन कसरी लगाउने र साक्षात पुरुषोत्तम भगवानको षोडशोपचार, 16 उपचारले पूजा कसरी गर्ने भन्ने वैदिक विधान हामीले थाहा पायौँ भक्तजनहरू। अब आजको 22औं अध्याय त झन् व्रत बस्ने अथवा नबस्ने सबैका लागि हरेक व्यक्तिले सुन्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण अध्याय हो। किनभने कतिपय अवस्थामा तपाईँ हाम्रो शरीरले व्रत बस्न सकिराखेको छैन, कतिपय अवस्थामा हामीलाई समय मिलिराखेको छैन। हो, यस्तो अवस्थामा पनि यी नियमहरूलाई हामीले सुन्नुपर्छ। सुन्दाखेरि पनि हामीलाई केही न केही पुण्य अवश्यमेव मिल्छ, यसरी भनिएको छ। अझ व्रत बस्न सकिएन भने त यी व्रत विधि, यी नियमहरूलाई झन् दोहोऱ्याइ तेह्र्याइ बारम्बार सुन्नुपर्दछ, यसरी भनिन्छ। अब आज हामी सुन्नेछौँ व्रत बस्दा के खान हुन्छ र के खान हुँदैन। हामीले खाने कुन अन्नलाई शास्त्रले मांस समान मानेका छन् अनि व्रत बस्दा भोकै बस्न नसक्नेले के गर्ने? आजभोलि मानिसहरू भन्छन् नि, मन सफा भए पुग्छ, जे खाए पनि हुन्छ, मुख बार्नु पर्दैन, के साँच्चै जे खाए पनि भगवान प्रसन्न बन्नुहुन्छ त? आज शास्त्रले हाम्रो यो भ्रमलाई सधैँका लागि तोडिदिनेछन्। आज यो प्रसङ्ग पनि आउनेछ। मनलाई एकाग्र बनाएर भगवानका यी गुणानुवादमा मन लगाउने प्रयास गर्नुहोला। अब यहाँनिर अगाडि गएर श्रीहरि नारायणले बदरीवनमा श्री नारदजीलाई कथा श्रवण गराउँदै भन्नुहुन्छ, हे नारद, राजा दृढधन्वाले हिजो केही व्रतका विधिहरू नियमहरू जानिसकेपछि अझै जान्ने इच्छाले वाल्मीकि मुनिलाई हात जोडेर सोध्न थाले। के भनेर सोधे त भन्दा, पुरुषोत्तमस्य नियमान व्रतिनां वद विस्तरात् किं भोज्यं किम भोज्यं वा वर्ज्यावर्ज्य तपोधन। हे तपोधन, हे मेरा गुरुजी, हे प्रभु, पूजा गर्ने विधि त मैले थाहा पाएँ, तर अब पुरुषोत्तम महिनाका व्रतीहरूका लागि के खान हुन्छ, के खान हुँदैन, कस्तो नियम पालन गर्नुपर्छ, त्यो विस्तारपूर्वक बताइदिनुहोस्। सज्जनवृन्द, व्रत भनेको भोकै बस्नु मात्र होइन, व्रत भनेको त इन्द्रियलाई अनुशासनमा राख्नु पनि हो। वाल्मीकि मुनिले राजालाई पुरुषोत्तम व्रतका नियमहरू बताउन सुरु गर्नुहुन्छ। ध्यान दिएर सुन्नुहोला। यहाँ भन्नुभयो, हविष्यन्नं च भुञ्जित प्रयतः पुरुषोत्तमे गोधुमा शालयः सर्वाः सीता मुद्गा यवास्तिलः। हे राजन, पुरुषोत्तम महिनामा व्रत बस्ने मानिसले भर्सक हविष्यान्न पवित्र अन्न मात्र खानुपर्दछ, जस्तै गहुँ, चामल, मिश्री, मुगको दाल, जौ, तिल, केराउ, कागुनो, उथुवाको साग, अदुवा, तरुल, काँक्रो, केरा, सिधेनुन, नुन, दही, घिउ अनि नौमालेको दुध, कटहर, आँप, हर्रो, जिरा, सुठो, अमला र उखुको सखर, यी कुराहरूलाई पवित्र मानिएको छ भनेर यसरी यहाँनिर भन्नुभयो भक्तवृन्द। मैले यहाँ जे छ नि त्यो कुरा जस्ताको तस्तै हजुरहरूलाई बताएको छु भक्तवृन्द। यहाँ नहुने कुरा पक्कै पनि लेखिएको छैन, हामीले यसरी बुझ्नुपर्दछ। हामी त तर्क गर्न लागिहाल्छौँ नि। हिजो त्यहाँ कमेन्ट बक्समा एकजनाले लेख्दै हुनुहुन्छ, गुरुजी भगवान्लाई स्वाहा भन्यो भने त यो भगवान्लाई नराम्रो गर्न खोजेको होइन र, स्वाहा भनेको त नासिनु होइन र भनेर भन्दै हुनुहुन्थ्यो भक्तवृन्द। हो, यही हो चेतनाको अभाव, अलिकति थोरै ज्ञानको अभाव। हुन त उहाँले पनि जान्नु भएको होला, कथा पनि सुन्नु भएको होला, तर बुझ्नु भएन कि उहाँले यसरी प्रश्न गर्नुभयो। स्वाहा, हामीले स्वाहा नभनिकन हवन गर्दैनौँ। श्री रामाय स्वाहा, श्री कृष्णाय स्वाहा, श्री नारायणाय स्वाहा, ओम नमः शिवाय स्वाहा। पूजा गर्दा हामीले नमः भन्छौँ। स्वाहा गर्दा चतुर्थी विभक्ति लाई लागि चतुर्थी हुन्छ। चतुर्थी विभक्तिको प्रयोग गरेर रामाय, पुरुषोत्तमाय, श्री नारायणाय यसरी आय अन्तिममा जोडेर स्वाहा भन्नुपर्छ। बुझ्नु त ओम नमः शिवाय भन्छौँ हैन, त श्री कृष्णाय वयम नुमः भन्छौँ। हामीले पूजा गर्दा नमः भन्छौँ। अग्निको श्रीमतीको नाम के हो? स्वाहा हो। पितृको श्रीमतीको नाम के हो? स्वधा हो। भक्तवृन्द, हामीले घरमा जल दिन्छौँ पितृहरूलाई, त्यतिखेर स्वधा भन्नै पर्छ। स्वधा नभनिकन हामीले दिएको त्यो जल पितृ कहाँ पुग्दैन। स्वाहा नभनिकन हामीले दिएको त्यो चरुक, त्यो ऊर्जा, त्यो वासना भगवान सामुन्यमा पुग्दैन। यो शास्त्रको नियम हो, बुझ्नु। यहाँ विभिन्न व्याकरणीय नियमहरू छन्। हामीले बाहिर स्वाहा भइजाओस् भनेर बोलेको र यहाँनिर भगवानलाई नाम उच्चारण गरेर स्वाहा भनेको अर्थ अलग अलग हुन जान्छ भक्तवृन्द, एउटै होइन। हामीले बाहिर बोले जस्तो होइन भक्तवृन्द, हामीले यसरी बुझ्नुपर्दछ है। हामीले बारम्बार कथामा त यी कुराहरूलाई भन्दै आएका छौँ। अब हजुरहरूले कुन तरिकाले आजभोलि त नि झन् आफैले व्याख्या गर्ने सिस्टम चल्यो। मैले भनेको यो चाहिँ ठिक हो, कोही कोहीले त के पनि भनेको सुन्यो भने किन चाहिँ हामीले भगवानको कथा सुनिराख्नु पर्यो, किन पूजा गरिराख्नु पर्यो र मैले आफ्नै मनमा पूजा गर्छु, मैले आफैले मैले भगवानको गाथा गाउँछु, हामीलाई त्यो शास्त्रको के आवश्यक? ल हेर्नु, मानेको छ वैदिक हिन्दू सनातनी पनि भनेको छ, अनि जो सतशास्त्र वेदका नियमहरूलाई पनि मानेको छैन भनेपछि त त्यो मनमानी हुन्छ। हेर्नु, त्यसलाई भनिन्छ पाखण्ड। हुन त हामीले नराम्रो त बोल्न हुँदैन भक्तवृन्द कसैलाई, तर पनि पा भनेको वेद, त्यसलाई खण्डन मण्डन गर्नु नै के हो? पाखण्ड हो भक्तवृन्द। वेदले भनेको नमान्नु नै के हो? पाखण्ड हो।
पाखण्डी व्यक्ति नरकमा जानुपर्छ, शास्त्रको नियम छ। हामीले यसरी बुझ्न पर्यो है। अब यहाँनिर आफै बुझ्नु होला, अरू पनि छन् यहाँ नियमहरू। अनि यहाँ भन्नुहुन्छ, हे राजन, तेल नहालिकन पकाइएका पदार्थहरूलाई मुनिहरूले हविष्य भनेका छन्, घिउ लगाएर पकाएका चिजहरूलाई। जसले महिनाभरि यस्तो सात्विक हविष्य भोजन मात्र गर्छ, शास्त्रले त्यसलाई पूर्ण उपवास भोकै बसे सरह नै मानेका छन्। भक्तवृन्द बुझिराख्नु। भक्तजनहरू, यहाँ विचार गर्नुहोस् त, शास्त्रले तेल खान किन मनाही गर्यो र घिउ खान किन भन्यो? किनकि घिउ सात्विक हो, यसले मनलाई शान्त पार्छ। तेल अलिकति थोरै राजसी तामसिक हो, यसले शरीरमा अल्छीपना र उत्तेजना बढाउँछ। भक्तजनहरू, आजभोलि मानिसहरू भन्छन् नि, मन सफा हुनुपर्छ, जे खाए पनि हुन्छ। तर शास्त्रले भन्छन्, जस्तो अन्न त्यस्तै मन, जस्तो अन्न खान्छौ नि तिम्रो मन त्यस्तै हुन्छ। हजुरले पेट्रोलले चल्ने गाडीमा मट्टी तेल लगाउनु भयो भने त्यो गाडी कुद्न सक्छ त? कुद्दैन, उल्टै इन्जिन बिग्रिन्छ। हाम्रो यो शरीर पनि भगवानको मन्दिर जस्तै हो। जब हामी अपवित्र, तामसिक र अशुद्ध खानेकुरा यो मन्दिरभित्र लगाउँछौँ, तब हाम्रो मनमा काम, क्रोध र लोभका विचारहरू आउन थाल्छन्। अनि अशुद्ध मनले गरेको पूजा भगवानसम्म पुग्न सक्दैन। भक्तवृन्द, मैले भने नि, डिजेल लगाउने ठाउँमा मट्टीतेल, पेट्रोल लगाउने ठाउँमा मट्टीतेल लगाएर गुडाएको गाडी लरबराउँछ, यत्तिकै लरबराउँछ, त्यो गन्तव्यमा पुग्दैन। त्यस्तै हाम्रो यो शरीर रूपी गाडी, यो आत्मा पनि पछि भगवानमा गएर मिल्नुपर्ने हो नि त। हामीले त्यहाँ मिलाउन पर्दछ। हो, त्यसका लागि हामीले खानपानलाई पनि शुद्ध बनाउनु पर्दछ। त्यसैले व्रत बस्दा सबैभन्दा पहिले मुख आहारलाई शुद्ध गर्नुपर्छ। भक्तवृन्द, आजको विज्ञानले पनि मानिसकेको छ, हाम्रो पेट र हाम्रो दिमाग बीच सिधा सम्पर्क हुन्छ। तपाईँ जस्तो खाना खानुहुन्छ तपाईँको सोच ठ्याक्कै त्यस्तै हुन्छ, जस्तो अन्न त्यस्तै मन। महाभारतको युद्धमा जब भीष्म पितामह बाणको छ्यानमा ढल्नु भएको थियो, तब उहाँले पाण्डवहरूलाई ज्ञानका कुरा सिकाउनु भयो। त्यो सुनेर द्रौपदी हाँसिन् र सोधिन्, पितामह, त्यो भारी सभामा दुशासनले मेरो साडी तान्दा तपाईँको त्यो ज्ञान कहाँ गएको थियो? त्यतिखेर तपाईँ किन मौन बस्नुभयो? तर आज तपाईँले फेरि यहाँ ज्ञानको कुरा छाड्दै हुनुहुन्छ। भीष्म पितामहले आँसु झार्दै भन्नुभयो, छोरी, त्यतिखेर म पापी दुर्योधनको नुन र उसले दिएको अन्न, अशुद्ध अन्न खाइरहेको थिएँ। त्यो पापीको अन्नले मेरो रगत र मेरो सोच दुवैलाई दूषित र मति भ्रष्ट बनाइदिएको थियो। आज अर्जुनका बाणहरूले त्यो पापी अन्नबाट बनेको मेरो सम्पूर्ण रगत बगाइदियो। बाण लागिसकेपछि रगत निक्लियो, त्यो दूषित रगत मेरो बगेर सकिँदैछ। अनि मात्र मेरो भित्रको शुद्ध मन बाहिर आएको छ यतिखेर। ल हेर्नुहोस् त, याद राख्नुहोस्, तपाईँ जतिसुकै ठुलो विद्वान किन नहुनुहोस्, यदि तपाईँले खाने अन्न अशुद्ध छ वा अरूलाई ठगेर ल्याइएको हो त्यो अन्न, बुझ्नु, अरूबाट ठगेर ल्याइएको कमाइको छ भने त्यसले तपाईँको बुद्धि भुटेरै छाड्छ। शुद्ध विचारका लागि शुद्ध आहार नै पहिलो शर्त हो। हामीले यसरी बुझ्न पर्यो। हे सज्जनवृन्द, वाल्मीकि मुनिले राजालाई त्यही भएर हविष्य पवित्र अन्न मात्र खानलाई जोड दिनुभयो। अब के के कुरा खानु हुँदैन त, यो झन् महत्त्वपूर्ण छ भक्तवृन्द। वाल्मीकि मुनिले भन्नुभयो, हे राजन, सबै प्रकारका मांस, मांस भनेको त बुझ्नुहुन्छ नि, मांस, मह, बयर, भटमास, मस्याङ, रायोको साग, अनि मध्य मांस, यी विभिन्न जाँडरक्सी आदि है, यस्ता मादक पदार्थलाई व्रतीले पूर्ण रूपमा त्याग्नु पर्दछ। दाल अनि तिलको तेल अनि साफीले भुटेको अन्न, चामल र देख्दै घिनलाग्दो वा फोहोर ठाउँमा पाएको खानेकुरा खानु हुँदैन, भाव दूषित खानेकुरा खानु हुँदैन व्रत बस्ने व्यक्तिहरूले। यसरी भन्नुभएको छ भक्तवृन्द। मुनिले अगाडि गएर भन्नुभयो, अरू के के भनिएको छ त भन्दा, सुतक परेको छ कसैको घरमा भने त्यो सुतक परेको घरको अन्न पनि नखानु यो व्रत बसेको बेलामा। अनि फलफुलमा ज्यामिर मांस समान हो है भनेर भनिएको छ। फलफुलमा ज्यामिर व्रतको समयमा त्यो मांस समान हो। गेडागुडीमा मसुरोको दाल मांस समान हो।
अनि पकाएर राखेको बासी अन्न पनि मांस समान नै मानिएको छ। अनि यस्तै प्रकारले गाई, बाख्रा, भैँसी बाहेक अरूको दुध खानु हुँदैन। तामाको भाँडोमा राखेको दुध पनि खानु हुँदैन। त्यो के हुन्छ? मांस समान हुन्छ। यहाँ शास्त्रले एउटा यस्तो नियम बताएको छ जुन सुन्दा हाम्रो समाजको ऐना झलझलित देखिन्छ। भक्तवृन्द, हे राजन, जसले आफ्नै लागि मात्रै पकाउँछ, आफ्नै पेट भर्नका लागि मात्रै खाना बनाउँछ, कसैलाई बाँडेर खाँदैन, विद्वानहरूले त्यसरी पकाएको अन्नलाई पनि मांस बराबर नै मानेका छन्। सज्जनवृन्द, गीतामा पनि भगवान श्रीकृष्णले भन्नुभएको छ, भुञ्जते ते त्वगम पापा ए पचन्त्यात्मकारणात्। अर्थात् जसले आफ्नो लागि मात्रै पकाएर खान्छ नि, त्यसले अन्न होइन अरे, पाप पनि खाइरहेको हुन्छ। हाम्रा पुर्खाहरूले भोजन पाकिसकेपछि, जसलाई प्रसादी पनि भन्छौँ, भोजन भात जे भन्दा हजुरहरू बुझ्नुहुन्छ, त्यो पहिले केलाई अग्निलाई चढाउँथे, गाईलाई अनि कागलाई छुट्याउँथे, अनि कोही भोको अतिथि पो आउँछ कि भनेर ढोकामा हेरेर मात्रै आफू खान बस्थे। कोही आउँदैछ कि परैबाट भनेर हेर्थे, टाढा बाटोसम्म कोही पनि आएको छैन भनेपछि अब खान बस्थे। तर आजभोलि मानिसहरू ढोका थुनेर कसैले देख्ला कि भनेर लुकाएर एक्लै खान्छन्। शास्त्रले भन्छन्, बाँडेर खाएको एक गाँस ढिँडो पनि त्यो अमृत हो, तर एक्लै लुकाएर खाएको पञ्चामृत पनि विष समान हुन जान्छ। आजभोलि मानिसहरू महल जत्रो घरमा बस्छन्, डाइनिङ टेबलभरि खानेकुरा हुन्छ, तर मानिस डिप्रेसनमा छ, एक्लोपनको शिकार छ। किन थाहा छ? किनकि हामीले सेयरिङ, बाँडेर खाने संस्कार नै भुलिसक्यौँ। श्रीमद् भागवत महापुराणको नवौं स्कन्धमा राजा रन्तिदेवको कथा आउँछ भक्तवृन्द। उनी यति ठुला दानी थिए कि आफ्नो राज्यको सबै अन्न गरिबलाई बाँडेर, गरिब दिनदुखी असहायलाई बाँडेर उनी आफै 48 दिनसम्म सपरिवार भोकै बसे, केही पनि खान पाएनन्। 49औं दिनमा ती रन्तिदेवलाई अलिकति खिर र पानी प्राप्त भयो। अब त्यो प्राप्त भएको खिर र पानी खान लागेका थिए। त्यो खानै लाग्दा एकजना भोका ब्राह्मण त्यहाँनिर अगाडि टुप्लुक्कै आइपुगे। अब त्यो आफूले खान लागेको आधा खिर तिनै ब्राह्मणलाई ती रन्तिदेव राजाले दिए। अब त्यो आधा बचेको खिर र अलिकति पानी थियो, त्यो फेरि खान लागेका थिए, त्यहाँ एकजना चाण्डाल आइपुगे। अब त्यो खिर पनि तिनै चाण्डाललाई ती राजाले दिए। अन्तिममा पानी उब्रिएको थियो अलिकति पिउनलाई। अब त्यो पानी पिउनु पर्यो भनेर उनी बसेका थिए। त्यतिखेरै एक थोप्पा पानी मात्र पिउन लाग्दाखेरि अथवा थोरै पानी पिउन लाग्दाखेरि एउटा तिर्खाएको कुकुर लिएर एकजना मानिस त्यहाँ टुप्लुक्कै आइपुग्यो। रन्तिदेवले त्यो एक थोपा पानी पनि त्यो कुकुर लिएर आएको त्यो व्यक्तिलाई दिए, कुकुरलाई पनि पिलाइदिए र पिलाएर भने, मलाई वैकुण्ठ चाहिँदैन प्रभु, म त केवल यी भोका प्राणीहरूको दुःख मेरो शरीरमा सर्न सकोस् भन्ने चाहन्छु। यसरी उनले प्रार्थना गरे। खाने केही भएन अन्तिममा। हेर्नु, यो देखेर साक्षात ब्रह्मा विष्णु भगवान शिवजी त्यहाँनिर तुरुन्तै प्रकट हुनुभयो। याद राख्नुहोस्, आफ्नो लागि मात्रै बाँच्ने मान्छे त पशु समान हो। जसले आफ्नो घाँस काटेर भोको पेटलाई खान दिन्छ, गरिब गुरुबा दिनदुखीलाई खान दिन्छ नि, भगवान उसलाई खोज्न मन्दिरमा होइन, उसकै भान्सा कोठामा आउनुहुन्छ। भक्तवत्सल भगवानको जय हो। भक्तजनहरू, त्यसैले शास्त्रले आफ्ना लागि मात्रै पकाएको अन्नलाई मांस समान भनेका हुन्। खानेकुरा मात्रै बारेर व्रत पुरा हुँदैन। व्रत बस्ने मानिसको आचरण कस्तो हुनुपर्दछ त? अब यहाँनिर बताइएको छ, परान्नम च परद्रोहम परदारागमम तथा। हे राजन, व्रतीले अर्काको घरको अन्न खानु हुँदैन, कसैसँग झगडा गर्नु हुँदैन, परस्त्री गमन गर्नु हुँदैन, तीर्थयात्रा बाहेक अरू काममा परदेश जानु हुँदै हुँदैन। पुरुषोत्तम महिनामा व्रतीले देवता, वेद, ब्राह्मण, गुरु, गाई, अर्को व्रत बस्ने मानिस, स्त्री, राजा, महात्माहरूको निन्दा, कुरा काट्ने काम गर्नु हुँदै हुँदैन। अनि यस्तै प्रकारले जो रजस्वला भएका व्यक्तिहरूले त्यो समयमा व्रतीलाई नछोइदिनु यसरी भनिएको छ। धर्म छाडेका व्यक्तिहरू र गुरु ब्राह्मणहरूसँग शत्रुता राख्ने व्यक्तिहरू, वेदलाई चाहिँ निन्दा गर्ने व्यक्तिहरू भन्दा अलिकति अलग्गै रहनु व्रतीहरूले।
यस्ता मानिसहरूले ती व्रतीलाई स्पर्श मात्रै गरे भने पनि त्यो व्रतीको केही न केही पुण्यमा क्षीण हुन सक्छ, यसरी भनिएको छ। अनि दुई पटक पकाएको डढेको अन्न पनि व्रतीले खानु हुँदैन। लसुन प्याज व्रतीले खानु हुँदै हुँदैन। च्याउ गाजर मुलालाई व्रतीले त्याग गर्नुपर्दछ। व्रत बस्दा ब्रह्मचर्यको पालन गर्नुपर्छ। भुइँमा सुत्नुपर्छ, टपरी वा पातमा खानुपर्छ। सज्जनवृन्द, यहाँ शास्त्रले निन्दा नगर भनेको छ। बुझ्नु के भनेको छ? निन्दा नगर। हामी व्रत त बस्छौँ, दिनभरि अन्न केही पनि खाँदैनौँ, तर चोकमा बसेर छिमेकीको कुरा काटेर, बुहारीको सासूको कुरा काटेर अर्काको चाहिँ मांस हामीले त्यतिखेर खाइरहेका हुन्छौँ। बुझ्नु, अर्काको कुरा काट्नु पनि त्यो मांस खाए बराबरको पाप लाग्नु हो, यसरी शास्त्रले भनेका छन्। मुखले चामल नखाँदैमा व्रत पुरा हुँदैन। जसले मुखबाट निस्कने खराब शब्दलाई बार्न सक्दैन नि, जसले आँखाले हेर्ने खराब दृश्यलाई बार्न सक्दैन, त्यसको व्रत सफल हुन सक्दैन। भोजनको उपवास भन्दा ठुलो उपवास खराब विचारको उपवास हो। धेरै मानिसहरू भन्छन्, गुरुजी म महिनाभरि भोकै बसेर व्रत बस्छु, मन्दिर धाउँछु, तर मेरो जिन्दगीमा किन दुःख आउँछ, मेरो जिन्दगीमा सुख किन आउँदैन? यसको एउटा मात्र कारण हो निन्दा, अर्थात् अरूको कुरा काट्ने बानी। तपाईले जतिसुकै ठुलो व्रत बस्नुहोस्, यदि तपाईको मुखबाट अरूको कुरा काट्ने विष निस्किन्छ भने तपाईको व्रतको ब्याट्री कहिले पनि चार्ज हुँदैन। आफूले त कुरा काटेन, तर अरूले कुरा काटेको चाख लगाएर सुनेको छ, अँ अँ भन्दै मुन्टो हल्लाएको छ भने पनि त्यस्तै उसलाई पाप लाग्दछ। श्रीमद् भागवतमा दक्ष प्रजापतिको कथा छ, हजुरहरूले सुन्नुभएको छ। उनले संसारकै सबैभन्दा ठुलो बृहस्पति सब नाम महायज्ञ गरेका थिए। सारा देवताहरू उपस्थित थिए, तर त्यो महायज्ञमा उनले भगवान शिवजीको निन्दा गरे, भगवान शिवजीको कुरा काटे, अपमान गर्ने काम गरे। फलस्वरूप के भयो? त्यत्रो महायज्ञ भस्म भयो। सतीदेवीले आगोमा हाम फालिन् र दक्ष प्रजापतिले आफ्नै टाउको गुमाउनु पर्यो। याद राख्नुहोस्, पेटलाई भोकै राखेर डाइटिङ गर्नुलाई मात्रै व्रत भनिँदैन। भोकै बस्नु पनि एक प्रकारको व्रत त हो, तर त्यति मात्रै पनि व्रत होइन। जबसम्म तपाईँ अरूको कुरा काट्ने र निन्दा गर्ने कामबाट व्रत बस्नुहुन्न, तबसम्म तपाईले भगवानलाई जल होइन, केवल अहङ्कार चढाइराख्नु भएको छ भक्तवृन्द। अनि त्यो सफल हुन्छ त? हुँदैन। सज्जनवृन्द, वाल्मीकि मुनिले त्यही भएर व्रत बस्दा निन्दा र कुरा काट्ने काम पूर्ण रूपमा त्याग गर्नुपर्दछ है भनेर यसरी उदाहरण दिई दिई दृढधन्वा राजालाई श्रवण गराउनु भयो। अब अगाडि गएर भन्नुहुन्छ एउटा विशेष नियम, पुरुषोत्तम भगवानलाई प्रसन्न पार्न यो महिनाभरि हजुरले जे जे कुरा छोड्नुहुन्छ, जस्तै नुन छोड्नुभयो, फलफुल छोड्नुभयो वा तरकारी छोड्नुभयो, त्यो कुरा महिना सकिएपछि, पहिले पुरुषोत्तम महिना जब सकिन्छ नि, सकिएपछि आफूले कोही गुरु ब्राह्मणलाई दान दिएर मात्रै त्यस पछाडि आफूले खान सुरु गर्नुपर्दछ भन्ने नियम छ। दुध छोड्नु भएको छ भने दुध दान गर्ने, दही घिउ के छोडिएको छ एउटा छोडेर त्यो व्रत बस्नु अरे, यसरी भनिएको छ। कतिपय मानिसहरू बिरामी हुन्छन्, बुढाबुढी हुन्छन्, उनीहरूले व्रत कसरी बस्ने त? भगवान कति दयालु हुनुहुन्छ, सुन्नुहोला भक्तवृन्द। यहाँनिर भनिएको छ, उपोषणेन कर्तव्य शक्तिश्चेत पुरुषोत्तमः। हे राजन, यदि शरीरमा शक्ति छ भने यो महिनाभरि उपवास भोकै बसेर व्रत बस्नु। यदि सकिँदैन भने घिउ मात्र पिएर, त्यो पनि सकिँदैन दुध मात्र पिएर, वा कसैसँग नमागिकन जे प्राप्त हुन्छ त्यही मात्रै खाएर अयाचित व्रत बस्न सकिन्छ। त्यो पनि सकिँदैन भने फलफुल मात्र खाएर, अब त्यो पनि सकिँदैन भने एक छाक सात्विक भोजन गरेर व्रत बस्नु। विद्वान मानिसले आफ्नो शरीरको अवस्था हेरेर बिचमै व्रत भङ्ग नहोस्, म चाहिँ कठोर व्रत बस्छु भन्यो भरे सकेन भने बिचमै भङ्ग भयो भने त्यो झन् ठुलो दोष हुन्छ। बरु आफूले सक्ने खालको गर्नु, बिचमा व्रत भङ्ग नहुने गरी आफ्नो शक्ति अनुसार व्रत गर्नुपर्दछ। भक्तजनहरू, भगवानलाई हजुरको भोको पेट चाहिएको त होइन, तर पनि हामीले भोको पेट बस्दा हामीलाई पनि राम्रो हुन्छ र भोको पेट बसिराखेको छ भने अरूको कुरा काट्नु हुँदैन, अरूलाई राम्रो गर्नु हुँदैन भन्ने याद आइरहन्छ। त्यही भएर पनि भोको पेट बस्नु भन्न खोजेको हो। तर भगवानलाई चाहिएको होइन, आफ्ना लागि चाहिएको हो त्यो भोको पेट।
भगवानलाई त हजुरको पवित्र मन चाहिएको हो। भोकले पेट छटपटाइरहेको छ, ग्यास्ट्रिकले टाउको दुखेको छ, अनि रिसले घरका मानिसलाई गाली गर्दै व्रत बसिएको छ भने त्यो व्रतले पाप मात्रै दिन्छ। त्यसैले जति सकिन्छ शरीरलाई नपिरोलिकन व्रत बस्नुहोस्। जति बेर आफू भोको बस्न सकिन्छ त्यतिन्जेल, तर कठोर गरेर रिसाएर चिडिएर म भोकै बसेँ भनेर त्यसो नगर्नु। बुझ्नु, शान्त आफू बन्न सकिन्छ भोकै बस्दा भने स्वास्थ्यको हिसाबले पनि राम्रो भयो, सबै कुराले राम्रो भयो। तर रिसाई रिसाई नगर्नु। अगाडि गएर यहाँ वाल्मीकि मुनिले भन्नुभएको छ, हे राजन, व्रत बस्नु अगाडि एउटा सङ्कल्प गर्नु अथवा सङ्कल्प गर्नुपर्दछ। आफूले कसरी सक्नुहुन्छ त्यसरी नै सङ्कल्प गर्नु। म महिनाभरि उपवास बस्छु, यदि महिनाभरि उपवास बस्न सक्नुहुन्छ भने त्यसरी गर्नु, कि रात्रि मात्रै खाएर म व्रत बस्छु भनेर आफूले सङ्कल्प गर्नु, कि दिनमा एकपटक मात्रै खाएर म व्रत बस्छु भनेर सङ्कल्प गर्नु। कसरी सक्नुहुन्छ? अथवा जे गर्ने हो सुरुमै मनमा अठोट गरेर मात्र व्रतको सुरुवात गर्नु। अब यो सबै कष्ट सहेर नियम पालना गरेर व्रत बसेपछि पाइने फल के हो? अब यहाँनिर बताइएको छ भक्तवृन्द, श्रीमद्भागवतम भक्त्या श्रोतव्यम पुरुषोत्तमे तत्पुण्यम वचसा वक्तुम विधातापि न शक्नुयात्। हे राजन, पुरुषोत्तम महिनामा जसले भक्तिपूर्वक श्रीमद् भागवत महापुराणको कथा सुन्दछ, ठुल्ठुलो यज्ञ महायज्ञ लगाएर होइन, साधारण तरिकाले शान्त मनले आफूले सुन्नु, अरे मजाले सुन्नु, त्यसको पुण्य कति हुन्छ भनेर साक्षात् ब्रह्माजीले पनि बताउन सक्नुहुन्न। यो महिनामा जसले 1 लाख तुलसीको पातले शालिग्रामको पूजा गर्छ त्यसले कहिले पनि नसकिने अनन्त पुण्य फललाई प्राप्त गर्दछ। हे राजन, जसरी जङ्गलमा सिंहको गर्जन सुनेर हात्तीहरू भाग्छन्, त्यसै गरी पुरुषोत्तम महिनामा नियमपूर्वक व्रत बस्ने मानिसको अनुहारको तेज देखेर यमराजका दूतहरू बाटो छोडेर भाग्छन्। यमदूतले त्यसलाई छुन सक्दैनन्। यो व्रत 100वटा ठुल्ठुला अश्वमेध यज्ञभन्दा पनि श्रेष्ठ ठुलो छ, किनकि ठुल्ठुला यज्ञ गर्दा मानिसले स्वर्ग मात्रै प्राप्त गर्छन्, तर स्वर्ग भनेको त पुण्य सकिएपछि फेरि फर्केर आउनुपर्ने ठाउँ हो, भाडाको घर जस्तै हो। तर जसले पुरुषोत्तमको व्रत गर्छ नि, ऊ सिधै साक्षात् गोलोक धाम वैकुण्ठमा जान पाउँछ, जहाँबाट फेरि कहिले फर्केर मृत्युलोकमा आउनु पर्दैन। दुःस्वप्नम चैव दारिद्र्यम यसरी भनिएको छ। यो व्रत गरिसकेपछि खराब सपनाहरू, दुःस्वप्नहरू देखिँदैन, गरिबी दरिद्रता आफूमा रहँदैन, मन वचनले गरेका तिनै प्रकारका पापहरू नष्ट हुन्छन्। शरीर मन वचनले गरेका तीन प्रकारका पाप नष्ट हुन्छन्। पुरुषोत्तमको व्रत बस्ने मानिस जहाँ जहाँ बस्छ नि, त्यसको अगाडि भूत प्रेत पिशाचहरू टिक्न सक्दैनन्। कति ठुलो फल छ बुझ्नु। हे नारद, वाल्मीकि मुनिले राजालाई, दृढधन्वा राजालाई अन्त्यमा भन्नुभयो, जो मानिसले आफ्नो मन यताउति नडुलाइकन अत्यन्तै आदर र भक्तिका साथमा यो पुरुषोत्तम महिनाको व्रत गर्छ नि, त्यो मानिस साक्षात् पुरुषोत्तम भगवानको अत्यन्तै प्रिय पात्र बन्छ र मृत्यु पछाडि भगवानसँगै गोलोक धाममा वैकुण्ठमा जान पाउँछ र उहाँ गएर चिरकालसम्म अनन्तकालसम्म ऊ रमाइरहन्छ। जहिलेसम्म भगवानको इच्छा हुन्छ तहिलेसम्म त्यहाँनिर त्यो भगवानको भक्त रमाइरहन पाउँछ। भक्तवत्सल भगवानको जय। आजको कथाबाट हामीले व्रतको वास्तविक अर्थ बुझ्यौँ। व्रत भनेको केवल पेटलाई भोकै राख्नु मात्रै होइन रहेछ। भोकै पनि राख्दा स्वास्थ्यका लागि राम्रो पनि भयो, तर यति मात्रै पनि होइन। व्रत भनेको त आफ्ना ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई भगवानको भक्तिमा लगाउनु रहेछ। जसरी सिंहलाई देखेर हात्ती भाग्छन्, साँचो व्रतीलाई देखेर यमराजका दूत पनि भाग्दा रहेछन् भन्ने कुराले यो महिनाको शक्ति कति छ भन्ने कुरा हामीले बुझ्यौँ। यो प्रमाणित गर्छ यही कुराले भक्तवृन्द। तर विचार गर्नुहोस् भक्तजनहरू, महिनाभरि यति कठोर नियम पालन गरेर व्रत त बसियो, तर व्रतको अन्त्यमा उद्यापन, व्रत समापन गरिएन भने त्यो पनि निरर्थक हुन्छ। कसरी गर्ने? उद्यापन गर्दा ब्राह्मणलाई कस्ता कस्ता कुराहरू दान दिनुपर्छ, कस्तो ब्राह्मणलाई दान दिनुपर्छ, कस्तोलाई दिनु हुँदैन। यदि कसैले व्रत त बस्यो तर उद्यापन गरेन भने त्यसको फल के हुन्छ? यो अत्यन्तै महत्त्वपूर्ण व्रतलाई पूर्णता दिने उद्यापन विधि अनि केही कथाका प्रसङ्गहरू भोलि हामीले श्रवण गर्नेछौँ। 23औं अध्याय, 23 अध्यायमा भोलि हामीले सुनिसकेपछि धेरै ज्ञान हामीलाई हुनेछ भक्तवृन्द। हजुरहरूले यो ज्ञानलाई प्रचार गरिदिनु होला। यही समयमा भोलि फेरि कथा श्रवणका लागि उपस्थित भइदिनु होला। आजको कथाको फल मिलोस् भन्दै म सबैबाट आज्ञा चाहनुभन्दा अगाडि पुष्पाञ्जली गर्छु। ओम उपनयतु मङ्गलम वह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण पुरुषोत्तम भगवानको।